किन हो रुनु भयो कि क्या हो? प्र्याङ्क गरेको ऊ आज क्यामेरा हेलो भन्नु त।
सही हो,
एभ्रिवान नमस्ते, welcome back to my Urmila Khatri vlogs. अनि हजुरहरू के छ हालखबर? मेरो चाहिँ एकदम धेरै ठिकठाक छ। आज चाहिँ म चाहिँ एउटा प्लान लिएर आएको छु साथीहरू, हेरेर साथ दिनु होला होइन। कस्तो प्लान छ भने मेरो चाहिँ आजको भिडियो चाहिँ कस्तो रहेको छ भने मेरो हस्बेन्ड चाहिँ अहिले नुहाउन जानुभएको छ होइन। मैले चाहिँ प्र्याङ्क गर्ने सोचेको छु साथीहरू। के प्र्याङ्क गर्छु भने मसँग अलिकति डिस्कस परिरहेको छ होइन। बुढाबुढी भएपछि सानोतिनो डिस्कस त जसको नि पर्छ होइन। त्यसैको फाइदा उठाएर एउटा मैले प्र्याङ्क गर्न कोसिस गर्नेछु होइन। प्र्याङ्क सक्सेस हुन्छ कि हुँदैन हेरेर साथ दिनु होला। के विषय लिएर भने अलिकति गर्नु भएन, ख्याल गर्नु भएन, अब पहिला पहिला धेरै माया गर्नुभयो अहिले गर्नु भएन भन्ने खालको कुराहरू गर्छु म होइन। अब म विदेश जान्छु भनेर म प्र्याङ्क गर्छु है। कस्तो रिस्पोन्स आउँछ हेर्दै जानु होला है त। त्यस्तै त्यस्तै कुराहरू म प्र्याङ्क गर्ने कोसिस गर्नेछु, कस्तो हुन्छ हेरेर साथ दिनु होला है त। एकछिन अब क्यामेरा चाहिँ कहाँ लुकाउने हो, उतापट्टि बाथरुममा हुनुहुन्छ। मेरो छोरो यहाँ फिलिली कुदिरहेछ। अनि म चाहिँ अब यो रुममा छु। म पहिला क्यामेरा सेट गर्छु ल, पर्छ। म चाहिँ रोएर बसे जस्तो गर्छु साथीहरू, रोए जस्तो गर्छु, आँसु नै आउँदैन। कुसनले छोपेर राख्नु पऱ्यो त। कुसन रोएको नाटक गर्नलाई त लाउनै पर्छ नि त अलिअलि होइन। अब पोल्दो रहेछ, आमामा डेन्जर पोल्दो रहेछ त। आउने बेला भइसक्यो, आउने बेला भइसक्यो। छोरो यहीँ नै छ।
छेपाको भने नि तिमीलाई भने हो, छ्या पकाउन खानु यार। जाऊ त ल। मान्छे त के भयो फेरि? अघिसम्म त ठिकै थियो, चिया पकाउनु जान्छु भने मान्छे त रोएर पो बसिरहेको छ। के भयो? छोरो हेर अम्मै छिरालेर खानेकुरा, आमा चाहिँ यहाँ रोएर के गरेर के भयो बुढी? किन रोएको? रोएको हो कि आँखा किरा पऱ्यो कि के भयो? के भयो?
केही भएन, मलाई तपाईँसँग बस्नु छैन।
मसँग बस्नु छैन? कहाँ जानु छ त मसँग पनि नबसेर?
तपाईँले माया नि गर्नुहुन्न, वास्ता नि गर्नुहुन्न।
के मैले माया गरिनँ? किन रोएको त? माया गरिरहेको छु त अनि।
नगर्नु न, पर्दैन, त्यही नाटक गरेर माया हुन्छ।
किन रोएको भन न, कति के भयो
रुन मलाई रहर लागेर रोएको।
भन न यार, किन रोएको के भन्नु त?
तपाईँले मलाई वास्ता गर्नुहुन्न, माया गर्नुहुन्न। पहिला पहिला चाहिँ माया गरे जस्तो गर्नुभयो, अहिले चाहिँ
माया सधैँ गरिरहेको नि, माया भन्ने कुरो घटा जस्तो लाग्दैन। किन रोएको भन न साँच्चै।
कस्तो किन रोएको हो? सोधेको सोधेको एउटै कुरा, चित्त दुख्यो भने तपाईँले
केमा चित्त दुख्यो भन नि त। केमा चित्त दुख्यो भन त?
केमा चित्त? पहिला र अहिले धेरै फरक गर्नुभयो व्यवहार, त्यही कुराले चित्त दुख्यो।
कसरी चाहिँ व्यवहार फरक पायो तिमीले?
कसरी भयो?
सम्मान गरे जस्तो लाग्छ मलाई त।
पहिला धेरै माया गर्नुहुन्थ्यो, अहिले माया वास्ता बाँड्यो भनेर बच्चा बच्चा भयो भने कसैले पनि माया गर्दैन नि आफ्नो छोरीलाई।
अब अहिले माया बाँडियो नि त, यी साउ ब्याज आयो दुइटा। माया त गरेको छैन, माया आफ्नो ठाउँमा छँदैछ, बच्चा आफ्नो ठाउँमा छन्, तिमी आफ्नो ठाउँमा छौ, म आफ्नो ठाउँमा छु।
तपाईँलाई अब तपाईँलाई मेरो ख्याल वास्तै छैन, तपाईँलाई मेरो ख्याल वास्तै छैन।
किन किन
सन्चो नहुँदा नि नबोल्ने
बोलिरहेको छु त? अस्ति त्यत्रो बिरामी हुँदा त्यत्रो 10,000 खर्च गरेर ल्यायो होइन।
होइन, अरू कुरा थाहा छैन। म तपाईँसँग नबस्ने,
मसँग नबस्ने, मसँग नबसेर कहाँ जाने?
विदेश जाने।
विदेश? आम्बो, म छोडेर जान सक्छु विदेश?
छोडेर जाने त कुरा गरेको त, लिएर त कहाँ जाने, सक्नु पऱ्यो नि त।
त्यही त, छोडेर जान सक्छु मलाई, ऊ त्यो छोरालाई, छोरो यता आऊ त, छोरालाई हेरेर भन त एकचोटि। यहाँ आऊ त, यहाँ आऊ त, तिमीलाई छोडेर म आउँछ जान्दैन। यहाँ हेरेर एकचोटि छोराको अनुहार जुलुक्क, मेरो अनुहार नहेर नि, छोराको अनुहार जुलुक्क हेर। अनि विदेशको सपना यहाँ हेर त, तिम्रो सपना, तिमीलाई छोडेर जाने म अब विदेश।
जो आफ्नो भनेको मान्छेले वास्ता गर्दैन भनेपछि अनि के गर्नु?
तर भले मलाई त छोड्न सक्यो होला, यी मुटुको टुक्राहरूलाई छोडेर कसरी जाने विदेश?
तपाईँले हेरिहाल्नु त, केही समयको लागि छोड्नु पर्यो।
मसँग त्यही केही समयको लागि भने मैले
यसरी यो सधैँभरि रोएर बस्नुभन्दा त बरु विदेशै जानु ठिक।
विदेश गएर चाहिँ रुन पाइँदैन हो, रुनै पर्दैन हो।
रुन पर्दैन, रुन पाए नि नपाए नि कसैले देख्दैन।
विदेश गएर चाहिँ रुनै पर्दैन हो।
सँगै भएर उयो गरेर झगडा गरेर बस्नुभन्दा त बरु विदेशै जानु ठिक छ।
यहीँ बसेर नि होला नि त नि समस्याको समाधान त।
आफै आफै भिजा लाएर जान नसके पनि अब पहिलाको एउटा साथी थियो, त्यो साथीसँग डिभिडेन्डमा जानु।
के गर्ने? डिपेन्डेन्टमा जाने, ठिकै छ। कुन देश जाने प्लान भयो?
मलेसिया जाने।
मलेसिया? मलेसिया जानै पाइँदैन अहिले त।
पाइन्छ, मेरो साथी छ। म
के नामको साथी भन्नु?
जे नामको भयो भने तपाईँलाई किन चाहियो र?
ल चिन्ने, मैले पनि चिनेको छु कि मैले सोच लगाइदिउँ ल, बुझ्न लगाइदिउँ, नगर है।
नाम चाहिँ किन किन चिन्न पर्यो? चाहिने कुरो होइन, साँच्चै भनिरहेको छु।
म जाउँला नि त अनि विदेश, म बढी नै भएको भए म गाडै भएँ, म बढी नै भएँ नि त,
तपाईँ बढी हुनुभयो भनेर कसले भने?
मै जाउँला नि त विदेश।
तपाईँलाई म चाहिँ बढी भएको नि त, मलाई पो बिहे गरेर ल्याउनु भयो, तपाईँलाई मैले बिहे गरेर यहाँ ल्याएको होइन नि त। पहिला पहिला धेरै माया गरेर जस्तो देखाउनु भयो, अनि अहिले आएर चाहिँ
नगर है, माया घट्यो फेरि। मैले जतिको जति त्योभन्दा बढी माया गरेर चाहिँ कस्तो कति माया गरेको, माया गरेको गाउँलेलाई सुनाउँदै गर्नु पऱ्यो माया, देखाउँदै गर्नु पर्यो माया।
माया भन्ने कुरो त
यहाँ मुटुदेखि नै गरिरहेको माया छ त अनि।
मलाई हुनु फिल्म के अरे मनमा ऊ हुनु पऱ्यो नि त, माया गरे जस्तो देख्नु पऱ्यो नि त। अनि माया गरेको नगरेको त बुझ्छु होला नि त मैले, केटी छ होला।
खै
अनि
यहाँ त हुन्छ नि मैले के भने
यस्ता बुढा हुनुभन्दा त नहुने बेस।
कस्तो कस्तो बुढो छ चाहिन्छ भने म जस्तो यस्तो माया गर्ने बुढो छ त सधैँ।
केटी हो, केटी माया गरेर
अन्त जान्छु रे, यो गर्छु रे, ऊ गर्छु रे, डिपेन्डेन्टमा जान्छु रे।
तपाईँसँग म नबस्ने नै हो, त्यसो के भन्नु। तपाईँको चाहिँ केटी होला अनि घरको बुढी बस्छ।
के अरे मेरो केटी छ जस्तो लाग्छ?
आइया
मेरो केटी छ थाहा होला नि त अनि अहिलेसम्म फोन गरेको सुनिएला हो नि त।
केटी होला र त वास्ता गर्नु न।
हुने नहुने सबै कुरो गरेर भयो त।
जेसुकै भन्नु, म तपाईँसँग बस्दै बस्दिनँ, म अब जाने नै हो, विदेश जाने हो, जेसुकै गर्नु।
तिमीलाई म बढी भयो हो? म बढी भयो हो?
बढी भयो कि सर?
मेरो माया बढी भयो तिमीलाई?
तपाईँलाई चाहिँ म बढी भयो क्या।
यति कुरो याद गर, यति कुरो चाहिँ याद गर के, जहाँ
यहाँ बसेर बोल्नु न, कति किचकिच गरिरहेको
जोसँग गए पनि म जति माया गर्ने मान्छे कहीँ पनि पाउँदैन। यदि पायो भने यो कान छ नि मेरो, कान काटेर पातमा हालेर 10 रुपियाँ दामसहित तिमीलाई चढाउँछु ल।
हो।
यति कुरो चाहिँ याद गर। त्यो एउटै कुरा टेन्सन लिएको उठ त, चिया पकाउनु खाउँ यार, भोक लागेको छ कि। बिहान छोरी सँगसँगै खाना खाएको, 7 बजी पकाएको खाना 9 बजी खाएको हो त्यो चिसो खाना।
पकाएर खाने कि कान्छी बुढी लिएर आउने?
छिटो
खाना पाए हुन्छ है। मान्छे पनि के कुरा भइरह, उसलाई खानाको भन्नु।
खाना खाऊँ न, खाना सँगसँगै कुरो मिल्छ क्या।
म विदेश यति एउटा डिसिजन पाउनु न, एउटा डिसिजन चाहिँ गर्ने, क्लियर गर्ने, म चाहिँ विदेश जाने नै हो।
अनि चिया तातो तातो चिया खाना खाँदै कुरो मिल्छ क्या।
क्लियर गर्ने, म चाहिँ विदेश जाने नै हो। अब बच्चा तपाईँले हेर्ने के गर्ने, कहाँ राख्ने, के गर्ने तपाईँको कुरो हो। म तपाईँसँग
अनि विदेश गएर चाहिँ सजिलो छ, त्यति सजिलो छ विदेश जान? गइसकेपछि त्यति सजिलो छ? के चाहिँ पाइन्छ विदेश गएर? कसले भड्कायो भन्नु?
कसैले पनि भड्काएन, म तपाईँसँग बस्नु, म विदेश एकचोटि चाहिँ म विदेश जान्छु।
जाने नि त भोलि पऱ्यो डिपेन्डेन्टमा लैदिनु नि त।
डिपेन्डेन्टमा तपाईँसँग गएर के गर्ने हो?
पैसा कमाउने नि विदेश गएर, पैसा कमाउनु जाने होइन विदेश?
जसले चाहिँ
उठ न विदेश पैसा
वास्ता व्यस्ता छैन। तपाईँले त यदि जानुभयो भने पनि मलाई लानु त परै जाओस्, म सट्टा अर्कैलाई लानुहुन्छ।
तिमीलाई नै लान्छु कि अहिले भनिसकेँ, कागजै गरेर जान्छु म। ल कागजै गरेर जान्छु। ल उठ न, भोक लागिसक्यो। बिहान 9 बजी खाएको, 4 बज्न लागिसक्यो,
म त बनाउँदिनँ,
1 घन्टा भइसक्यो। खाजा पकाउँछु चिया पकाउँछु भनेर मान्छे।
म त बनाउँदिनँ।
ल उठ न त, म बनाउँछु। ल उठ। होइन विदेश जाने काम चक्कर चाहिँ छोड,
तपाईँ कुरा बुझ्नुहुन्न भने तपाईँसँग म बस्दिनँ भनिसकेँ त।
मैसँग भन्नुपर्छ।
मैले के कुरा गरिरहेको छु? म तपाईँसँग बस्दै बस्दिनँ, कुनै हालतमा पनि बस्दिनँ। छोरा छोरी तपाईँले लिने हो कि कहाँ कसरी के गर्ने म्यानेज गर्ने, यो कुरामा विषयमा कुरा गर्नु पर्यो।
हजुर साँच्चीकै नबस्ने मसँग?
जिस्के जस्तो लाग्छ?
जिस्के हो कि साँच्चीकै हो?
साँच्चै त हो नि।
यस्तो डाँडा छोडेर जाने? मैले भगवान्हरूलाई छोडेर जाने तिम्रो मामु ल बाबा हेर्नु न, बाबासँग बस्न सक्छु तिमी?
तपाईँलाई त त्यही छोराछोरी चाहिएको रहेछ, भइहाल्यो त, छोराछोरी जन्मिहाल्यो। तपाईँको खुसी गर्नु नि, तपाईँलाई अर्को बिहे गर्न मन लाग्यो होला, बिहे गर्नु।
मैले भनेको छु बिहा गर्न मन लाग्यो बिहा गर्छु भनेर भनेको के
अनि त्यही अर्को बिहे गर्न मन लाग्यो होला त बुढीलाई केही सरसल्लाह पनि छैन, घरमा केही सरसल्लाह नगर्ने, आफ्नो स्वर गर्ने गरेपछि बुढी के अरे अर्को बुढी चाहियो होइन त?
के चाहिने नचाहिने कुरा गरिरह। केमा सल्लाह गरे? केमा सरसल्लाह गरे होइन? सबै कुरामा सरसल्लाह गरेर त तिम्रो काम गरिरहेछ।
केही कुरा अरू कुरा मलाई थाहा छैन, तपाईँसँग बस्न छैन, यति कुरा क्लियर गर्न खोजेको मैले, अरू केही भन्नु पनि छैन।
नजिस्क न यार, नजिस्क।
मेरो छेउमा बस्दा नि परेन
जिस्केको मलाई मन पर्दैन के। कहाँ जाने विचार छ र है भोलि पर्सि गएर
जाने हो। म त अब बस्दिनँ, तपाईँले सोच्यो होला बस्छु भनेर, म बस्दै बस्दिनँ। छोरी चाहिँ तपाईँ हेर्नु, सानो चाहिँ म लिएर जान्छु।
कसले भड्का बुढी भन त तिमीलाई?
मैले आफूले डिसिजन दिएको भनिरहेको छु, अर्काले भड्काएर फर्किने म बच्चा हो।
अनि अरूको लैलैमा लाएर हुन्छ भनेको दुई
अब हेर्न मन छ, अब आफ्नो छोरछोरी हेर्छु भन्नुहुन्छ भने ठिकै छ, हेर्दिनँ मलाई छोरछोरी चाहिँदैन भन्नुहुन्छ भने पनि ठिकै छ, केही न केही गरौँ न व्यवस्था।
हो कपाल यार मेरो बुढीको
नाटक नगर्नु,
यस्तो राम्रो बुढी छ यार, मलाई छोडेर जाने हुन्छ त्यस्तो नभन्नु। माया गर्छु नि त म तिमीलाई।
नाटक चाहिँ नगर्नु। माया गरेको भए त म सँगै बस्छु भनिहाल्थेँ नि।
के थाहा अन्त मान्छे अरू भएर हो कि मलाई यस्तो भन्यो, अन्त केटा भएर हो नि हुनसक्छ नि, के थाहा होइन।
आफ्नै बानी भन्नु न, तपाईँको छ र त मलाई उ गर्नु।
के गर्न सक्नु, मेरो नहुँदा नहुँदा त यस्तो भन्छौ तिमीले होइन?
म त बालबच्चा भोलि खुसी हुन्छन्, बुढाले कति माया गर्छन्,
तिमी खुसी छैनौ? हेर यहाँ लट्टा परेर कपाल
किन चलिरहेको भनेको बिग्रोस् भयो के भयो नाटक।
यति राम्रो कपाल बिग्रियो नि त यहाँ, हेर लट्टा हेर त।
डिभोर्स गर्न मन लाग्यो भने बरु गरिदिन्छु, फेरि बन्धनमा पर्छु भन्ने हुँदो होला नि त। विदेश गइसकेपछि त भन्ने बित्तिकै आउन मिल्दैन, भोलि अर्को बिहे गर्छु भन्दा गर्न पाइँदैन।
पाइँदैन।
डिभोर्स गर्न मन छ भने ठिक छ, प्रोसेस गरिदिइराख्छु। मसँग छुट्टिन्छ नि, तपाईँसँग मसँग बस्नु छैन नि त, त्यही भएर भनेको डिभोर्स गर्ने भए भए म साइन गरिदिन्छु भनेर।
चाहिएको हो,
भयो
चाहिएको हो, यसैले हान्छ नि त्यहाँबाट। के को डिभोर्स? टाउको फुटाइयो यसले, चाहिएको डिभोर्स गर्ने हो
यहाँ आउनु एउटा कुरा हो, यहाँ आउनु न,
के? आउँदिन आउँदिन, हट हट न, डिभोर्स चाहियो होइन, डिभोर्स
यहाँ यहाँ बस्नु न, बस्नु नि एउटा हाँस्नु न, हाँसेको दाँत देखिएको छ क्या अलिअलि।
बस्दैन।
आउँदिनँ म। पऱ्यो सानो डिमोस।
प्र्याङ्क
चार सरस हालिदिन्छु मैले अनि प्र्याङ्क गरेको।
प्र्याङ्क गरेको मैले,
अरे प्र्याङ्क
प्र्याङ्क गरेको हो क्या।
के को प्र्याङ्क? मान्छेलाई
अनि तपाईँ हिजो अस्तिदेखि रिसाएर बोल्दै नबोले ए परेर बसेको होइन त, त्यो भएर मन
तरिका हुन्छ नि प्र्याङ्क गर्ने पनि। यहाँ हेर त मुटु कति ढुकढुक गरेछ, पेट पनि यहाँ गानो जस्तो भयो।
भोकले होला नि पेट।
कहाँ राख्यो?
मेरो मोबाइल त छोडेर खेलिरहेको देख्नु भएन, उसकै मोबाइल चोरेर प्र्याङ्क गरेको।
कहाँ छ मोबाइल?
ऊ अझ क्या हेलो भन्नु त, त्यहाँ छोपेर राखेको छ कुसनले छोपे।
उहाँ राखेको रहेछ उसले लुकाएर।
अनि फेरि उसकै मोबाइल चोरेर मैले प्र्याङ्क गरेको थाहै छैन।
मोबाइल चार्जमा थियो त भित्र, म त भित्रै होला भने अनि उहाँलाई सिधै यता आएको म।
मेरो मोबाइलले थाहा पाउनुहुन्छ भनेर मैले मोबाइल चाहिँ त्यहाँ राखेर छोरो
मान्छेलाई यार त्यति हट गर्ने।
के भयो त, तपाईँलाई फरक पर्दैन होला नि त, प्र्याङ्क के अरे डिभोर्स गरेर फरक पर्छ त।
मलाई फरक पर्दैन, तिमीलाई नपर्ला नि त फरक बरु।
यहाँ उता हेर्नु न,
हेर्दिनँ म।
This is prank. अझ राम्रोसँग प्र्याङ्क गर्न पाइनँ छोरोले गर्दाखेरि, त्यो आफै गर्ने भएर अनि धेरै बेर उ गर्न पाइनँ। दादा यो कहाँबाट लिएर आएको, यसले हानेर मार्नुहुन्छ भनेर अनि मलाई डर लाग्यो। किन हो रुनुभयो कि क्या हो? Oh my God. छ्या, मजाक गर्दा नि कोही रुन्छ? छि, प्र्याङ्क हो क्या, प्र्याङ्क हो, प्र्याङ्क हो, प्र्याङ्क हो। छ्या, यस्तो पनि मान्छे हुँदो रहेछ नि। दुई दुईवटा बच्चाको बाउ भएर पनि रुन्छ नि त कोही। बच्चाको बाबु चाहिँ क्यामेरा बाई भन्नु।
Bye bye.
Hello साथीहरू, मेरो प्र्याङ्क सक्सेस भयो फाइनली। म चाहिँ प्र्याङ्क गर्दै जानुभयो। प्र्याङ्क चाहिँ कस्तो भयो? जे होस् राम्रै भयो जस्तो लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै मेरो यस्तो खतरा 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 प्र्याङ्कहरू आइरहन्छ, हेरेर साथ दिनु होला साथीहरू। अनि सब्सक्राइब छिटोभन्दा छिटो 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 गरिदिनु होला है त।